अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा।
Hello everyone, welcome back to my YouTube channel। साथीहरू, आज पनि नयाँ भिडियोको साथमा लिएर आएको छु। तपाईँले अन्तिमसम्म हेर्नुहोला। थोरै हाइलाइट हेरेर तपाईँले थाहा पाइसक्नु भएको छ भिडियो के सम्बन्धी बनेको छ, कस्तो बनेको छ। प्लिज अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। भिडियो सुरु गरौँ है त। बसन्त प्रहरी आइजिपी प्रमुख बसन्त बहादुर कुँवरले के भन्दै हुनुहुन्छ? पहिला रबि लामिछाने पहिला गृहमन्त्री हुँदाखेरि उहाँलाई सहकारी ठगीको बारेमा मुद्दा दर्ता हुँदाखेरि कुनै पनि खालको त्यस्तो संलग्नता नभएको भनेर उहाँ आफैले खुद भन्नुभएको छ। अहिले के को छानबिन, के को अदालत, किन अहिले जेलमा चाहिँ चलान भइरहेको छ, यो बुझ्न सकिँदैन। नेपालको कानुन दैवले जानुन् भने जस्तै बसन्त बहादुरले यो भनेको, आइजिपी बसन्त बहादुर कुँवरले भनेको यो कुरा थोरै सुनौँ अनि हामी चर्चा गर्नेछौँ है त साथीहरू।
जुन अहिले इस्यु आएको छ, यो सहकारीको इस्यु अलिअलि साङ्केतिक रूपमा आयो। यस विषयमा मैले धेरैभन्दा पनि ठाडो उजुरीको
के भन्नुहुन्छ? यो अहिले साङ्केतिक रूपमा जुन चर्चा आएको छ, जुन हल्ला आएको छ, यो मैले ठाडोभन्दा ठाडो उद्देश्यले चाहिँ लिएको छु र यसको के कस्तो हुन्छ निष्कर्ष भन्ने कुरा मेरो अर्को सहकर्मी साथीलाई पनि मैले भनेको छु भन्ने जस्ता कुरा गर्नुभएको छ। थोरै अझै प्रष्ट हुने गरी उहाँले बोल्दै हुनुहुन्छ। थोरै हामी उहाँले के भन्नु खोज्नु भएको छ थोरै सुनौँ। रबि लामिछानेको बारेमा, पूर्व गृहमन्त्री रबि लामिछानेको बारेमा त्यतिखेर गृहमन्त्री हुँदाखेरि यो आइजिपीले भनेको कुरा, बसन्त बहादुर प्रहरी प्रमुख बसन्त बहादुर कुँवरले यो भनेको कुरा फेरि हामी सुनौँ है त, अनि विस्तृत रूपमा हामी चर्चा गर्नेछौँ साथीहरू।
रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले
कुनै पनि तथ्य प्रमाण भेटेन, अनुसन्धान गर्दाखेरि कुनै पनि तथ्य प्रमाण भेटेको छैन, कानुनको दायरामा नपर्ने कुरा, नहुने कुरा भएको भएर चाहिँ अहिले हामीले यो कुरामा चाहिँ यत्तिकै राखेका छौँ भन्ने जस्ता अभिव्यक्ति दिनुभएको थियो त्यो बेलामा। अहिले जुन प्रहरीले अस्ति नै घरैबाट समातेर लिएर जाने कुरादेखि लिएर हरेक कुराहरू गर्नुभएको थियो त्यो होइन, तपाईँको अन्तिम इच्छासम्म प्रहरीहरूबाट सोधिएको थियो। भनिसकेपछि प्रहरीले त्यो बेलाको क्लिन चिट, प्रहरीबाट कुनै पनि त्यस्तो खालको रबि लामिछाने कुनै पनि त्यस्तो सहकारी काण्डमा संलग्नता नभएको भनेर चाहिँ प्रहरी प्रमुख आइजिपीले भन्नुभएको थियो। अब आइजिपीकै आदेशले गर्दाखेरि अहिले उहाँ थुनामा हुनुहुन्छ भनेपछि सोच्नुहोस् त, हाम्रो देशको प्रहरी प्रशासन चाहिँ कसले चलाइरहेको छ र सत्ता र शक्तिको भरमा प्रहरी प्रशासन पनि चल्छ भन्ने कुरा चाहिँ प्रष्ट भएको छ। अहिले नेपालको कानुन भनेको यही हो, नेपालको कानुन दैवले जानु। ठुलोलाई मात्रै होइन कि सानोलाई कानुन छ, ठुलोलाई चाहिँ यो चाहिँ ठुलोलाई के छ, चैन छ, चैन जे गर्दै पनि हुन्छ। साथीहरू सुनौ फेरि थोरै प्रहरीज्यूको कुरा थोरै सुनौ होइन, चर्चा गरौँ विस्तृत रूपमा, हामी पनि जानकारी लिउँ, थोरै हामी सुनौ है त। फेरि
तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रबि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि आधार
ल हेर्नु त, कुनै पनि आधार त्यो बेलामा प्रहरी प्रमुख बसन्त कुँवर भनेको कुनै पनि आधार भेटिएको छैन। प्रहरी प्रमुख आफैले भन्नुभएको छ, कुनै पनि बिना आधार अहिले उहाँ समातिनु भएको छ, थुनामा हुनुहुन्छ, अहिले कारागारमा हुनुहुन्छ, रूपन्देहीमा अहिले कारागारमा चाहिँ जेल चलान भएर बस्नु भएको छ। भनेपछि सोच्नुहोस् त, नेपालको प्रहरीले पनि शक्ति र शक्तिको आडमा चाहिँ काम गर्दो रहेछ भनेर एउटा प्रहरी प्रशासन भनेको त देश र जनताको लागि बनेको होइन, देश र जनताको लागि चाहिँ देश र जनतालाई सुरक्षा गर्नको निम्ति प्रहरी प्रशासन होइन। प्रहरी प्रशासनले नै यसरी फटाइ गर्छ, यसरी झुट बोल्छ। एउटा प्रहरी प्रमुखले एउटा पदको लागि यसरी झुट बोल्छ, आफ्नो एउटा इमान र इज्जत बेच्छ भने सोच्नुहोस् त, अब नेपालीले, आम नेपालीले के गर्ने, के जानकारी लिने, कस्तो खालको सन्देश लिने, प्रहरीबाट अब के शिक्षा हासिल गर्ने नेपाली जनताले भन्नुहोस् त ल। एउटा प्रहरी प्रमुख नै जता पनि ठिक्क, जो शक्ति र सत्तामा छ उतै ठिक्क, अब जो सत्तामा छ उतैतिरको बोली बोल्ने भएपछि के भन्ने? अब नेपालको प्रहरी प्रशासनै यस्तै छ, नेपालको कानुनै यस्तै तारले निर्माण गरेको छ, नेपालले यसरी नै सिक्दै आएको छ। नेपाली जनताले के सिक्ने, के बुझ्ने, के गर्ने भन्ने कुरा छ होइन। नेपाल प्रहरीको प्रहरी मेरो साथी भन्छ, प्रहरीको साथीको कुराहरू नि तपाईँले फेसबुकमा देख्न सक्नुहुन्छ। अहिले एउटा भिडियो निकै भाइरल भएको छ, ट्राफिक प्रहरीले एउटालाई एकै किकमा घुर्लुप्याट हालेको छ, त्यो भिडियो पनि आउँछ होइन। विस्तृत रूपमा त्यो भिडियो मैले टिकटकमा र फेसबुकमा चाहिँ आउँछ होला, तर युट्युबमा मैले त्यो भिडियो राख्दिनँ। त्यो भिडियोको म थोरै त्यसमा अलिकति बनाउनु बाँकी छ, थोरै हामी बसन्त बहादुरज्यूले भनेको कुरा थोरै सुनौँ र मेन्सन गरौँ है त ल।
आधार देखिँदैन। यसको डिटेल कुरा भन्न जरुरी, मैले यति भने यति भन्न जरुरी अरू छ भने डिटेल कुरा मेरो चाहिँ मोहन साहबलाई बोलाएको।
अरू कुनै कुरा छ भने उहाँको एउटा चाहिँ अब राइट ह्यान्ड हुन्छ नि, उहाँको एउटा चाहिँ राइट ह्यान्ड मोहन साहबलाई चाहिँ मैले बोलाएको छु, उहाँलाई सोद्धा हुन्छ, उहाँलाई भन्दा हुन्छ भन्ने जस्ता कुरा गर्नुभएको छ। त्यो बेलामा बसन्त बहादुर कुँवरले दिएको यो अभिव्यक्ति तपाईँहरू अहिले प्रहरी प्रशासन बसन्त बहादुर कुँवरलाई तपाईँहरू के भन्नुहुन्छ? अहिलेका आइजिपीले यो खालको हरकत र त्यो बेला बोलेको बोली र अहिले गरेको व्यवहारप्रति तपाईँहरूको धारणा के? तपाईँहरूले बुझ्नुभएको छ के? तपाईँहरूको मनमा लागेको प्रश्न कमेन्ट बक्समा राख्नुहोला। यदि भिडियो मनपर्छ भने प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। बसन्तजीले यो बोल्नु भएको, बसन्त बहादुर यो हाम्रो देशको आइजिपीले यस्तो दैचिउरे कुरा गरेर जनतालाई दिउँसै रात पार्ने कुरा गर्छन्, जनतालाई दिउँसै ढाँट्छन् प्रहरी प्रमुखज्यूहरूले, जनतालाई दिउँसै चाहिँ खाल्टोमा हाल्छन् भनिसकेपछि एउटा देशको एउटा भ्रष्टाचार को भन्ने पनि अब उहाँहरूले पत्ता लगाउनु भएन। भ्रष्टाचार कसले गरेको छ, को त्यसमा संलग्नता छ भन्ने कुरा पनि छानबिन गर्न सक्दैन भने यस्ता खालको प्रहरी प्रशासन नेपाल सरकारले नेपाली जनतालाई चाहिँदैन, होइन? तपाईँहरूको मनमा लागेको प्रश्न के लाग्छ? भिडियो चाहिँ सक्दो सेयर गर्नुहोला, प्रहरी प्रमुखसम्म पुगोस् यो भिडियो। तपाईँहरूको मनमा लागेको प्रश्न छ भने प्लिज कृपया कमेन्टमा पनि गर्नुहोला। तर देशले प्रहरीबाटै यस्तो खालको हरकत र यस्ता खालको नीच शब्द बोलेर अहिले त्यही कुरामा अनुसन्धान गर्छ भने अब भन्न केही छैन। त्यतिखेर पनि त्यत्रो महिना लाएर अनुसन्धान गरेको होइन प्रहरी प्रमुखहरूले, प्रहरी प्रमुखज्यूहरूले त्यसरी त्यो बेला पनि अनुसन्धान गर्नुभएको होइन। त्यत्तिकै हावातालमा त बोलेको होइन। कसैले कि त कसैको आडले गर्दाखेरि चाहिँ यो होइन, यो गलत हो भन्दा भन्दै पनि उहाँहरूले झुटो बोल्नु भएको हो त रबि लामिछानेको बारेमा। त्यो बेलामा रबि लामिछाने साँच्चीकै सहकारी ठगी नै थियो त, झुटो बोलेको हो त प्रहरी प्रमुखज्यूहरूले त्यो बेलाको कुरा। तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको विचार चाहिँ कमेन्टमा राख्नु होला साथीहरू। भिडियो एकदमै छोटो मिठो बनेको छ, कृपया सुनेर आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा राख्नु भन्न चाहन्छु। प्लिज तपाईँहरूले मेरो च्यानललाई पनि सक्दो सपोर्ट चाहिँ गरिदिनु होला। प्लिज तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। भिडियो हरेक दिन आउँछ, तपाईँहरूले हेर्नुहोला। मैले पनि जानेको कुराहरू बोल्ने कोसिस गरेको छु, थोरै ट्राई गरेको छु, आफ्नो जति जाने त्यति बोल्ने होइन। थोरै मैले केही मलाई पनि चित्त नबुझेको कुराहरू चाहिँ म उठाउने गर्छु। अहिले चाहिँ मेरो यो युट्युब च्यानलमार्फत चाहिँ थोरै भए पनि जानकारी दिन्छु। मेरो पनि अब लगभग लगभग 7000 प्लस सब्सक्राइबर भएको साथीहरूलाई चाहिँ थोरै इन्फर्मेसन दिउँ भन्ने लाग्छ र तपाईँहरूलाई पनि आफूले जानेको कुराहरू चाहिँ आफ्नो सामाजिक सञ्जालको चाहिँ सही सदुपयोग गरौँ भन्ने लाग्छ। हाम्रो प्रमुखज्यूले यो बोल्नु भएको कुरा चाहिँ मलाई खासै चित्त बुझ्द लागेन, होइन। नेपालले चाहिँ नेपाल जो सत्तामा छ त्यसैको पक्षमा चाहिँ प्रहरी प्रमुखहरू बोल्दै जाने हो भने देशको हविगत के होला, देशको सुशासन कता जाला, कतातिर गइएला, देशको सुशासन कसरी कायम गर्न सक्नुहुन्छ होला उहाँहरूले भन्छु क्या। यस्तो खालको प्रहरी प्रमुख हुँदाखेरि देश कसरी बन्ला भन्ने लाग्छ क्या। देशले सुशासन कसरी कायम गर्ला, देशले जनताले कसरी चाहिँ प्रहरीबाट सुरक्षित महसुस गर्ने भन्नु त ल। यसरी दिउँसै मान्छेलाई रात पार्ने, दिउँसै झुटो बोलेर चाहिँ यस्ता खालको अभिव्यक्ति दिने अनि अहिले उसैमाथि यसरी अनुसन्धान गरेर जेल चलान गर्ने सम्मको प्रहरी प्रमुखज्यूहरूले त्यो खालको एउटा यस्तो खालको निर्माण गर्छ, यस्तो खालको एउटा सन्देश दिन्छ नि जनताले यस्ता प्रहरी प्रमुखलाई विश्वास गरेर भए त तपाईँहरूलाई के लाग्छ? प्लिज कमेन्ट गर्नुहोला, कमेन्ट गर्न चाहिँ नछुटाउनु होला।
पनि डिटेल कुरा मेरो चाहिँ मोहन साहबलाई बोलाएको छु, उहाँले त्यो कुरा राख्नुहुनेछ जरुरी छ भने, नत्र यसमा त्योभन्दा।
गृहमन्त्री लेखक यसमा त्योभन्दा बढी छानबिन गर्नु र यसमा त्योभन्दा बढी छानबिन गर्न पर्ने र त्योभन्दा धेरै बहस गर्नुपर्ने कुरा केही पनि छैन। उहाँले क्लिन कट कुरा गर्नुभएको छ त्यो बेलामा। भनेपछि तपाईँहरूको मनमा त प्रश्न आउँछ होला, प्रहरीबाट पनि यस्तो कुराहरू हुँदो रहेछ भन्ने कुरा तपाईँहरूलाई थाहा भयो नि, तपाईँहरूले बुझ्नुभयो नि, होइन? त्यस कारणले गर्दाखेरि सकेको कुरा गरौँ, सकेको कुराहरू, जानेको कुराहरू सामाजिक सञ्जालमा कुनै पनि आफूलाई चित्त पर्दैन भने त्यस्तो खालको कुरालाई तपाईँले पनि एउटा थोरै आफ्नो धारणा चाहिँ राख्नुहोस् भन्छु म चाहिँ, होइन? तपाईँहरूलाई के लाग्छ? भिडियो राम्रो लाग्यो भने प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहन्छु। भोलि यस्तै भिडियोको साथ अर्को भिडियो ल्याउने बाचा गर्छु। प्लिज यो भिडियोलाई सक्दो सेयर र लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अर्को भिडियोमा हामी फेरि भेट्छौँ है त।